दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तिसित फरक विषय र प्रसङ्गमा संवाद गर्दै आएका छौँ र आज पनि संवाद गर्नका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। दर्शकवृन्द, यही पुस 9 गतेदेखि मोरङ उद्योग व्यापार सङ्घको आयोजनामा विराटनगरमा विराट ट्रेड एक्स्पो भइरहेको छ। आर्थिक सुस्तता र मन्दीका बीच यो व्यापार मेला ट्रेड एक्स्पो भइरहेको छ र यो व्यापार मेलामा कस्तो किसिमबाट चाहिँ व्यापार भइरहेको छ, त्यसै गरी दर्शकको उपस्थिति कस्तो छ, कारोबार कस्तो भइरहेको छ भन्ने विषयमा आज हामी संवाद गर्नेछौँ। र आज हामीसँग संवादका लागि आयोजक संस्थाका अध्यक्ष अनुपम राठी हुनुहुन्छ। यहाँलाई स्वागत छ ब्रेकिङ संवादमा।
नमस्ते।
यो 9 गतेदेखि ट्रेड एक्स्पो भइरहेको छ र अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि तपाईँ उत्साहित हुनुहुन्छ कि तपाईँको नेतृत्वमा भइरहेछ यो ट्रेड एक्स्पो, उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ कि ठिक ठिकै हुनुहुन्छ कि यो मूल्याङ्कन गर्दाखेरि 100मा कति सन्तुष्ट हुन्छ, कति प्रतिशत?
होइन, आजसम्मको दिनसम्म हामी एक्सपोमा आउँदाखेरि 9 गतेदेखि सुरु भएको यो विराट ट्रेड एक्स्पो आजसम्म आउँदाखेरि हामी एकदमै उत्साहित पनि छौँ र एकदम सन्तोषजनक रूपमा एक्सपो अगाडि बढिरहेको छ।
हजुर,
हामीले सोचेको भन्दा नै राम्रो गइरहेको छ भन्दा पनि हुन्छ,
भनेपछि तपाईँहरूले सोचेको भन्दा यो एक्स्पो धेरै राम्रो छ र हामी एक्स्पो स्थलबाटै यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र हामीसँग यो छायाङ्कनका लागि क्यामेरामा जय कामत हुनुहुन्छ र उहाँले पछाडिको दृश्य पनि कैद गरिरहनु भएछ।
राम्रै गइरहेछ, एकदम राम्रो गइरहेछ।
पछाडि उपस्थिति यो दिउँसोको समयमा पनि पछाडि उपस्थिति राम्रो छ, उता अब एक्सपोको स्थलतिर त धेरै नै भिडभाड छ र यहाँले भनेअनुसार उत्साहित हुनुहुन्छ। र अहिलेसम्मको तथ्याङ्ककै आधारलाई हेर्ने भने तपाईँहरूले 2 लाख दर्शकको उपस्थिति रहनेछ, 20देखि 25 करोड कारोबार हुनेछ भन्दै गर्दाखेरि अब 2-3 दिन बाँकी छ र अहिलेसम्म चाहिँ के भयो, कति प्रतिशत चाहिँ कारोबार भयो, कति चाहिँ दर्शक आए, त्यो रेकर्ड त होला नि तपाईँहरूसँग?
आज 8औं दिन छ एक्सपोको। आजसम्म आउँदाखेरि मलाई लाग्छ 90,000 भन्दा बढी विराटनगरवासीहरूले यहाँ अवलोकन गरिसकेका छन्। अब आजदेखि 3 दिन मलाई लाग्छ अझै पनि तपाईँको 30-40 हजारभन्दा बढी नै मान्छेहरू आउनेछन् हामीले अपेक्षा गरेका छौँ। अब एक्सपोको हामीले यदि हरेक स्टलको कुरा गऱ्यौँ भने मलाई लाग्छ हरेक स्टलहरूले हरेक व्यावसायिक या उद्योगिकहरूले त्यहाँ सन्तोषजनक एकदम व्यापार गरेका छ। हामीले अब आफै पनि स्टलहरूलाई पनि प्रत्यक्ष रूपमा उनीहरूसँग पनि सोध्न सक्छौँ। हामीले आफ्नो हिसाबले डेटा कलेक्सन गरेको हिसाबले उनीहरू सबैजना एकदम सन्तुष्ट हुनुहुन्छ। यसपालिको भिड, यसपालिको आएको विराटनगरवासीहरूले जुन हिसाबले एक्सपोमा आफ्नो उपस्थिति देखाउनु भएको छ, यसले सबैलाई प्रसन्न पारेको छ। सबैमा एकदम एकदम खुसीको हामी एउटा क्षण चाहिँ हेर्न सक्छौँ।
भनेपछि यो एक्सपोलाई विराटनगरवासीले अपनत्व ग्रहण गरेको छ भन्दा मिल्छ?
एकदम सबैले यस एक्सपोलाई आफ्नो एक्सपो झैँ यसलाई स्वीकार गर्नुभएको छ र यसैले गर्दा हामीले पनि हरेक दिन राम्रो भिड, राम्रो जनसङ्ख्या, राम्रो सङ्ख्यामा सबैजनाको उपस्थिति हेरेका छौँ।
जस्तै अध्यक्ष, विराटनगरमा आयोजना गर्ने एक्स्पो होस् अथवा गोल्ड कप होस्, कुनै पनि कार्यक्रम गर्दाखेरि पास माग्नेहरूको चाहिँ भिड लाग्छ भन्छन् र यो मेलामा चाहिँ के रह्यो? जस्तै कार चढेर गाडी चढेर आउने, सुनको सिक्री चढेर लाएर आउने, सुनको सिक्री चाहिँ घाँटी नै न्युरेला जस्तो 2-3-4 तोलाको सुनको सिक्री लाउने, हातमा सुनको औँठी लाउने, तर 200को चाहिँ टिकट नकिन्ने, पास माग्ने परिपाटी चाहिँ विराटनगरको संस्कार संस्कृति यहाँको प्रवृत्ति छ भन्छन्। के यहाँले के महसुस गर्नुभयो यसमा चाहिँ?
होइन, अब पास भनेपछि अब हामी संस्थागत हिसाबले केही पासहरू त दिनैपर्छ। आफू र आफ्ना परिचित या आफ्ना सहयोगी संस्थाहरूलाई केही पासहरू हामीले दिनुपर्छ, एउटा सहयोगी हिसाबले मात्रै हो। तर पछिको केही समयमा मलाई लाग्छ विराटनगरवासीहरूको अलिकति आफ्नो व्यवहार पनि बदलेको छ। उहाँहरूले होइन टिकट नै काटेर आउने, यस्ता एक्सपोहरूलाई पनि प्रमोट गर्ने हिसाबले पनि उहाँहरू शुल्क तिरेर नै आउने गरेका छन्। अब पास भइदिए अलि सजिलोसँग प्रवेश हुनसक्छ भन्ने एउटा मनस्थिति मात्रै हो। पैसाले गर्दा पास नकाट्ने या फ्रीमा पास पाइहाल्ने भनेर त्यस्तो होइन। किनभने अब एउटा समयमा भिड अत्याधिक हुन्छ, पास भएपछि अलिकति सजिलो बाटोबाट भित्र प्रवेश हुनसक्छ, त्यो भिडमा चाहिँ उभिनु पर्दैन भन्ने एउटा त्यो मनस्थिति मात्रै हो। If not मलाई लाग्छ अहिलेसम्म हामीले एक्सपोमा एक्सपिरियन्स गरेको हिसाबले राम्रो सङ्ख्यामा टिकटहरू पनि कटेको छ र केही मात्रामा मात्रै हामीले यसपालि पास दिएको छौँ। हामीले विगतका भन्दा धेरै कम नै पास हामीले यसपालि दिएका छौँ।
भनेपछि जो प्रायोजकहरू हुनुहुन्छ उहाँहरूलाई त दिनै पर्यो, त्यसभन्दा केही मात्रै छ, विगतभन्दा घटाउनु भएको छ पासको छ।
विगतभन्दा धेरै घटेको छ।
हजुर, जस्तै अब यो एक्सपोमा विद्यार्थीहरूको पनि कुरा आएको थियो, हामीले कुराकानी गर्दाखेरि विद्यार्थीहरू पनि आइरहनु भएको छ, उहाँहरूको चाहिँ के भनाइ छ भने विद्यार्थीलाई चाहिँ फ्री गरिदिनु भएको हुन्थ्यो भन्ने छ। यसमा अब 3-4 दिन बाँकी छ, केही सोच छ?
होइन, हामीले एकदमै विद्यार्थीहरूको लागि फ्री गरेकै छौँ। हामीसँग थिमेटिक सेसन्सहरू पनि चलिरहेछ। यस थिमेटिक सेसनमा उपस्थित हुने सम्पूर्ण विद्यार्थीहरूलाई हामी त्यो दिनको लागि फ्री नै गरेका छौँ। सँगसँगै हामीले यहाँ सहभागी हुने सबै विद्यार्थीहरूलाई एउटा फ्री पास पनि दिएका छौँ, ताकि उहाँहरू अर्को दिन पनि आएर यस्ता सेसन्सहरू र साँझका कार्यक्रमहरू पनि उनीहरू फ्रीमै नै आउन सक्ने हिसाबले हामीले single entry system one day pass भनेर पनि उहाँहरूलाई निःशुल्कै दिएको छौँ। हामीले हरेक रूपमा कलेज का विद्यार्थीहरू या भनौँ स्कुलका विद्यार्थीहरूलाई पनि प्रोत्साहन गर्ने हिसाबले उहाँहरू पनि हाम्रो प्रदेशको र हाम्रो आसपासका उद्योगहरूको उत्पादन सेवा सम्बन्धित उद्योगहरूलाई पनि अवलोकन गर्ने एउटा मौका पाओस्, सिक्न पाओस्, बुझ्न पाओस् भन्ने त्यो उद्देश्यका साथमा पनि हामीले उहाँहरूको लागि निःशुल्कै गरेका छौँ।
भनेपछि विद्यार्थीको लागि पनि प्याकेजमै यहाँहरूले चाहिँ यो कार्यक्रम बनाउनु भएको छ भनेपछि जस्तै अब यो मेला त आयोजना भइरहेछ, भिडभाड पनि छ।
एकदम राम्रो हिसाबले गर्ने गरेका छौँ।
अब जो आउनुभएको छैन यो मेला विराट ट्रेड एक्स्पो चाहिँ आउनुभएको छैन र उहाँहरूले चाहिँ के छुटाइरहनु भएको छ जस्तो लाग्छ यहाँको नजरमा अथवा यहाँ आफै आयोजक भएको नाताले? जस्तै यो त हरेक दिन हरेक महिना आयोजना होइन, गरिने होइन, वर्षमा एकचोटि र वर्ष दिनसम्मका लागि यस्तो एक्स्पो नआएर चाहिँ दर्शकले अथवा विराटनगरवासी, विराटनगर आसपासका आम नागरिकले चाहिँ के छुटाइरहेका छन्?
होइन, म उहाँ सबैलाई जसले अहिलेसम्म एक्सपोमा आउनुभएका छैन सबैले आग्रह गर्न चाहन्छु, तपाईँहरू एकपल्ट एक्सपोमा आउनुहोस्। तपाईँहरू एउटा फरक आफूलाई फरक ठाउँमा आएको र एउटा नयाँ कुरा, धेरै कुरा सिक्ने हिसाबको पनि एउटा मौका छ। यहाँ धेरै उद्योगहरूको आफ्नो उत्पादनहरू राख्नुभएको छ, केही नयाँ उत्पादनहरू सामानहरू पनि उद्योगहरूले राखेका छन्। सेवामूलक उद्योगहरूले पनि आफ्ना सेवाहरू दिने, कुन किसिमका सेवा दिने त्यो पनि यहाँ स्टलहरू राखेका छन्। मलाई लाग्छ उहाँहरूको उपस्थितिले उहाँहरू धेरै कुरा बुझ्न सक्छन्, जानकारी पनि हासिल गर्न सक्नुहुन्छ र सहुलियत दरमा पनि धेरै कुराहरू यहाँ सामानहरू किन्न सक्नुहुन्छ। यो हामीले 2 वर्षमा एकपल्ट गर्ने एक्सपो छ। हरेक 2 वर्षमा यस्ता आउने एक्सपोहरू केही न केही नयाँ कुराहरू लिएर आउनुहुन्छ। पक्कै पनि एउटा राम्रो एक्सपिरियन्स घर परिवारसँगै आउँदा पनि यहाँ रमाउन सक्नुहुन्छ। साँझको कार्यक्रमहरू पनि एकदम लोभलाग्दो कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यो हिसाबले हामीले हेर्दाखेरि सम्पूर्ण एउटा राम्रो प्याकेजको हिसाबले यो छ र यसमा आउँदाखेरि तपाईँले पक्कै पनि एउटा राम्रो माहौल र एउटा राम्रो एक्सपिरियन्स गर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ।
भनेपछि पारिवारिक घुमघामका लागि पनि यो एक्स्पो उपयुक्त थलो हो।
आउन सकिन्छ एकदम।
यहाँ साङ्गीतिक प्रस्तुति, सांस्कृतिक प्रस्तुति सँगसँगै हेर्नका लागि विभिन्न चाहिँ यहाँ अस्ट्रेलिया नै पुगिरहनु पर्दैन, अस्ट्रेलियाको त्यो पहिचानका रूपमा रहेको सिडनीको पनि यहाँ छ, त्यो जलपरीदेखि लिएर
हामीले यस एक्सपोमा नेपालकै प्रसिद्ध र चर्चित कलाकारहरू पनि राखेका छौँ र यहाँ 16भन्दा बढी विभिन्न रेस्टुरेन्टहरूले आफ्ना विभिन्न किसिमका फुड स्टलहरू पनि राख्नुभएका छन्। त्यो एउटै ठाउँमा तपाईँले अब धेरै कुराहरू पाउन सक्ने जस्तो पनि एउटा रमाइलो गर्ने ठाउँ पनि भएको जस्तो पनि महसुस गर्नुहुनेछ।
जस्तै यहाँ आएर नि खरिद गर्ने, जस्तै विराटनगरकै कुरा गरौँ, यो उत्तरी क्षेत्रमा आयोजना भइरहेको छ, जो चाहिँ जिल्ला प्रहरी कार्यालयको सँगै टाँसिएको खाली जमिन थियो, त्यहाँ भइरहेको छ। जोगबनी छेउको रानीको स्थानीयवासीले यहाँ आएर किन खरिद गर्ने, केही छुट छ? त्यहीँको छेउको पसलमा, छेउको आफ्नै छेउको अथवा आफ्नै घर अगाडिको पसलमा नकिनेर यहाँ आएर चाहिँ के किन्दा उसले के छुट पाउँछ कि के पाउँछ?
होइन, यस एक्सपोमा आउने हरेक व्यक्तिले सामानै किन्नुपर्छ भन्ने होइन, यहाँ धेरै कुराहरू छन्। तपाईँ धेरै कुराहरू यहाँ बुझ्न हिसाबले पनि आउन सक्नुहुन्छ।
मैले छुटको हिसाबले पनि कुरा गरिराखेको छु, छुटको नि छ कि?
तपाईँ छुटको हिसाबले हरेक स्टलले अब आफ्नो हिसाबले केही न केही छुट राखेर नै यहाँ आफ्नो प्रडक्टहरू प्रमोट गर्ने हिसाबले पनि राख्नुभएको छ। त्यो तपाईँ सामान्य बजारको मूल्यभन्दा पक्कै पनि यहाँ केही कममा पाउनुहुन्छ भन्ने हामीले बुझेका छौँ। यस्ता धेरै स्टलहरू जुन छन् जसका बजारमा त्यसको कुनै शाखा छैन या उनीहरूको उत्पादन अब मानौँ विदेशबाट आएका स्टलहरूको उत्पादन त तपाईँ त्यो बजार सामान्य बजारमा पाउनुहुन्न, त्यो त्यस्ता वस्तुहरू तपाईँ यहीँ स्टलमा नै आएर किन्न सक्नुहुन्छ। साथसाथै उद्योगहरूले पनि आफ्ना नवप्रवर्तन वस्तुहरू पनि यहाँ राख्नुभएका छन् र धेरै कुराहरू उहाँ प्रमोसनको हिसाबले पनि एउटा छुट मूल्यमा पनि दिइराख्नु भएको छ।
अब किन्ने मात्रै हिसाबले पनि होइन, यहाँ बुझ्ने हिसाबले पनि मान्छेहरू आइरहेछन्। धेरै कुराहरू आज बुझेर भोलिको दिन पनि उनीहरूलाई सहयोग हुने जस्तो भइहाल्छ र त्यो सँगसँगै अरू सांस्कृतिक कार्यक्रमहरू पनि छँदैछ, त्यसको लागि पनि धेरैजना आइरहेछन्। अब हरेक आउने व्यक्तिले सामान्य किन्ने भन्ने होइन, व्यापारिक दृष्टिकोण सँगसँगै हामीले अरू धेरै कुराहरू यहाँ राखेका छौँ। त्यो कुराहरू पनि बुझ्ने हिसाबले अवलोकनकर्ताहरू आइरहेका छन्।
जस्तै अब यहाँ विभिन्न सामग्रीको प्रदर्शन त भइ पनि रहेको छ, त्यसबाहेक व्यावसायिक बौद्धिक बहस पनि भइरहेको छ र यसबाट दिने सन्देश चाहिँ के हो? नयाँ युवा पुस्तालाई व्यवसाय गर्नका लागि, रोजगारी सिर्जनाका लागि विभिन्न विषयमा हरेक दिन विभिन्न विषयमा बहस पनि भइरहेको छ र अहिले हामी यो यहाँसँगको कुराकानी अन्तर्वार्ता जो छायाङ्कन गर्दाखेरि भित्र हलमा विभिन्न विषयमा छलफल भइरहेको छ र यसले दिने सन्देश चाहिँ के हो?
हामीले यस एक्सपोमा यसपालि फरक तरिकाले 9 दिनको थिमेटिक सेसन पनि राखेका छौँ। यो 9 दिनको थिमेटिक सेसनको मुख्य उद्देश्य नै उद्यमशीलतालाई अगाडि बढाउने हिसाबले हो। अब नयाँ पुस्ता भनौँ हामी या नयाँ उद्यमीहरू या भोलिको दिनमा कसैले यदि उद्यमशीलता या आफ्नो केही व्यवसाय गर्ने सोचको छ भने उहाँहरूको लागि यो 9 दिनको थिमेटिक सेसन्सहरूमा धेरै कुराहरू सिक्ने बुझ्ने हिसाबका छन्। यस थिमेटिक सेसनमा हामीले नयाँ पुस्तालाई, युवा उद्यमीहरूलाई र हाम्रा कलेजका स्टुडेन्टहरूलाई सहभागी बढी सङ्ख्यामा गराएका थियौँ। मलाई लाग्छ हाम्रो यो 9 दिनको थिमेटिक सेसनमा आज हामी सातौँ दिनमा प्रवेश गरिसकेका छौँ र यो एकदम सफलतापूर्वक अगाडि बढिरहेको छ।
यहाँले प्रदर्शन सँगसँगै बहस पनि भइरहेछ, त्यसमा विद्यार्थीहरूको आकर्षण पनि छ र यसबाट भोलिको दिनमा कोही उद्यम गर्न चाहने व्यक्तिको लागि उद्योग व्यापार सङ्घ जो चाहिँ मोरङ उद्योग व्यापार सङ्घले आयोजना गरेको विराट एक्स्पोमा गएर त्यो बहसमा सहभागी भएका कारण चाहिँ म भोलि उद्योगी भएँ भनेर हेर्न यहाँले चाहँदाखेरि कोही त्यस्तो निस्किने सम्भावना छै छैन यो बहसमा आइसकेपछि?
अब सम्पूर्ण कुराहरू 9 दिनमा सिक्न सकिँदैन। हामी मोरङ उद्योग व्यापार सङ्घ भोलिको दिनको लागि पनि सबैको लागि ढोका हाम्रो खुल्लै नै छ। भोलिको दिन कोही युवा उद्यमशीलताको लागि या उद्यमी बन्नुको लागि आफ्नो केही काम बुझ्नुपर्ने, गर्नुपर्ने या हामीसँग पनि सम्पर्कमा आएर केही अझै पनि जानकारी लिनुपर्ने छ भने मोरङ उद्योग व्यापार सङ्घ सधैँ उहाँहरूको लागि सधैँ ढोका खुल्ला छ, सहयोगीको हिसाबले काम गर्नेछ।
ढोका खुल्ला छ यहाँ।
हामी यही सन्दर्भमा आइडिया स्टुडियोसँग पनि एउटा स्टार्टअपको लागि जोइन्ट भेन्चर कोलाबोरेसन गरेर इन्क्युबेसन सेन्टर पनि हामी इस्टाब्लिस गरेका छौँ। यो भोलिको दिनमा मलाई लाग्छ सबैको लागि, नयाँ उद्यमीहरूको लागि एउटा राम्रो इन्फर्मेसन सेन्टरको हिसाबले काम गर्न सक्छ र नयाँ जानकारी र हामी माझमा उसले धेरै कुराहरू बुझ्न सिक्न पनि सक्ने जस्तो एउटा हामीले नयाँ बाटो कोरेका छौँ जस्तो हामीले लागेको छ।
भनेपछि जो उद्योग व्यवसायमा लाग्न चाहनुहुन्छ यो 9-10 दिनको जुन एक्स्पो छ त्यहाँ मात्रै होइन, मोरङ व्यापार सङ्घमा आउँदा पनि यहाँहरूले सहजीकरण गर्नका लागि भोलिको दिनको लागि पनि यहाँहरू चाहिँ उपस्थित हुनुहुन्छ।
भोलिको दिनको लागि पनि हामी उपस्थित छौँ।
अब मैले अघि पनि भने आज सातौँ दिनमा लगभग यो एक्स्पो चल्दैछ, 9 गतेदेखि सञ्चालन भएको 19 गतेसम्म। र अब यो एक्स्पो गर्दै गर्दाखेरि यहाँलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार को सहयोग चाहिँ कस्तो रह्यो?
प्रदेश सरकारबाट पक्कै पनि हामीले सहयोग पाएका छौँ। उहाँहरूले अब पहाडका केही वस्तुहरूको लागि स्टलहरू पनि उहाँहरूलाई प्रमोट गर्नुको लागि दिनुभएको छ। त्यसको सम्पूर्ण खर्च प्रदेश सरकारले बेहोर्ने छ। त्यो सँगसँगै हामी कोशी पर्यटन वर्ष भएको हिसाबले पनि पर्यटन मन्त्रालयबाट पनि उहाँहरूले पनि थिमेटिक सेसनमा एउटा सेसन नै गर्नुभएको थियो। सँगसँगै उहाँहरूले पनि अब यो प्रदेशको पर्यटन क्षेत्रलाई अगाडि बढाउने हिसाबले र यहाँका पर्यटन क्षेत्रहरूलाई पनि अलिकति प्रचार प्रसार गर्ने हिसाबले स्टलहरू उहाँ पनि राख्नुभएको छ। उहाँहरूबाट रकमभन्दा पनि अब हामी समग्र हिसाबले धेरै सहयोग हामीले प्राप्त गरेका छौँ। महानगरपालिकाले पनि अब हामी विराटनगरमै यो एक्स्पो गरिरहेकोले गर्दा उहाँहरूले पनि हाम्रो लागि साथ सहयोगको हिसाबले अगाडि आएका छन्। अब व्यवस्था मिलाइदिने हरेक ठाउँको लागि कसरी हामी यसलाई सफलताको हिसाबमा अगाडि बढ्नुपर्छ, यो यस्ता एक्सपोहरू हुनु पनि पर्छ।
अब हामी एउटा विराटनगर औद्योगिक नगरी हो, यहाँको उद्योगको प्रवर्धनको लागि, यहाँका उत्पादनलाई अझै बढावा गर्नुको लागि पनि महानगरपालिकाले पनि आफ्नो भूमिका चाहिँ खेलेको जस्तो हामीले महसुस गरेका छौँ।
ओहो, भनेपछि सबै तहबाट यहाँहरूलाई साथ सहयोग छ।
साथ सहयोग छ।
अब हामी यो कार्यक्रमको अन्तिमतर्फ आएका छौँ। यो यसको स्थलमै हामीले यो छायाङ्कन गरिरहेका छौँ र यहाँ आफै नेतृत्वमा भइसकेको यो कार्यक्रम भइरहेको छ। कुनै कमी कमजोरी अथवा सुधार्नु पर्ने आफैले चाहिँ यो एक्स्पोमा केही पाउनुभएको छ कि छैन?
हरेक वर्ष हामी केही न केही सुधार गरेकै हुन्छौँ। अब एक्स्पो कम्प्लिट भएपछि हामी फेरि पनि एउटा समिति बनाएर समीक्षा हामी गर्नेछौँ।
समीक्षात्मक
हामी त्रुटि त भन्दैनौँ, तर हरेक एक्सपोबाट हामी केही न केही एउटा सिक्ने चाहिँ हामीलाई पनि अवसर हुन्छ र पछि हुने त्यस्ता एक्सपोहरूलाई फेरि हामी केही न केही अझै थप केही बल या केही हामी भनौँ नयाँ केही कुराबाट फेरि पनि आउने जस्तो हामी समीक्षा गरेपछि यसमा हेर्नेछौँ। तर अहिलेसम्मको हामीले गरिरहेको यो आज हामी 8 दिन कम्प्लिट भएर जुन स्थितिमा आएको छौँ यो एकदमै उत्साहजनक छ। पक्कै पनि हामी फेरि आफ्नो 2 वर्षको एउटा समयपछि राम्रो एक्स्पो अझै पनि राम्रो, योभन्दा राम्रो अझै के एड गर्न सकिन्छ त्यो समीक्षापछि त्यसबाट के कुराहरू आउँछ हामीले पक्कै पनि हेर्नेछौँ।
जस्तै देशकै सबैभन्दा जेठो यो व्यावसायिक संस्था, उद्योग व्यवसायको सबैभन्दा जेठो संस्था हो उद्योग, तत्कालीन मोरङ व्यापार सङ्घ र अहिले विधान चेन्ज गरेर परिवर्तन गरेर मोरङ उद्योग व्यापार सङ्घ भएको छ र त्यसको नेतृत्वमै यहाँ हुन्छ र यहाँले गर्ने काम इतिहासमा दर्ज हुन्छ, लेखिन्छ।
मोरङ
र यो यसपालि पनि चाहिँ के खड्कियो भने प्रदर्शनी स्थलको अभाव खड्कियो। यहाँ जोरदारका साथ आवाज उठे। विगतका यसमा पनि अर्को साल चाहिँ हामी प्रदर्शनी स्थलमै गर्छौँ भन्ने किसिमको आवाज उठिन्छ, तर त्यो भइसकेपछि भोलिपल्टदेखि बिर्सिन्छ। कतै तपाईँले पनि बिर्सिनु त हुन्न, किन स्थानीय सरकार प्रदेश सरकारसँग यी प्रश्न गर्यो भने उहाँहरूको पनि दायित्व उति नै हो। हामी त्यसलाई धेरै दायित्व हुन्छ, उहाँहरू आउनुहुन्न, हामीलाई घचघचाउनुहुन्न, हाम्रो तर्फबाट जहिले पनि ओपन छ, तर उहाँहरूले पनि आएर हामीलाई घचघचाउनु पर्यो, उहाँहरूले पनि आफ्नो दायित्व निर्वाह गर्नु पर्यो भन्नुहुन्छ उहाँहरू।
होइन, हामीले बिर्सेका छैनौँ। अब यसमा मलाई लाग्छ सबभन्दा पहिला दायित्व नै महानगरपालिकाको आउँछ, किनभने जग्गाको उपलब्धि नभएसम्म, जबसम्म जग्गाको प्राप्ति हुँदैन तबसम्म हामी कुनै अब स्थायी स्थानमा अब एक्स्पो गर्न गाह्रो भइरहेछ।
जस्तै 19 नम्बरमा महानगर भन्छ, 19 नम्बर जग्गा उपलब्ध गराएको, तर उहाँहरू जान मान्नुहुन्न, बजारै खोज्नुहुन्छ, बजारमा जग्गा चाहिँ सार्वजनिक जग्गा छैन भन्नुहुन्छ।
होइन, अब बजारमै जग्गा भनेर त हामी पनि त्यस कुरामा अड्किँदैनौँ, किनभने हामी पनि बुझेका छौँ कि कमसेकम यस्ता एक्स्पो गर्नुको लागि हामीले 5 बिघा जतिको जग्गा चाहिन्छ। अब हुनसक्छ कि एकै वर्षमा 2 वर्षमा त्यस्तो जग्गाले त्यतिको भिडलाई आकर्षण चाहिँ गर्न सक्दैन होला, किनभने अलिकति अब विराटनगरवासीले पनि नजिकै अलिकति सेफ साइड या एकदम आफ्नो रिचमा जग्गा भए सजिलो हुन्छ भन्ने बुझेका हुन्छौँ। तर अब कुनै पनि सहर एउटा विस्तार हुँदाखेरि अब फैलिनु नै पर्छ। अब ठुलो जग्गा चाहियो भने अलिकति हामीले बाहिर नै जानुपर्छ। हामी कतै न कतैबाट त सुरुवात गर्नै पर्यो। मलाई लाग्छ महानगरपालिकाले एउटा ठ्याक्कै यही जग्गा हामी अब एक्सपोलाई दिने भनेर तोकिदिएपछि प्रदेश सरकारले पनि केही रकम यसको लागि छुट्याएको हुन्छ र हामी निजी क्षेत्र पनि र सबै सङ्घ सङ्गठन पनि हामी यसमा साथ हाम्रो हुनेछ। र हामी
भनेपछि यहाँको तर्फबाट यहाँ अध्यक्षको नाताले अब यो यसको सकिएपछि अर्को खेपको लागि प्रदर्शनी स्थलको लागि कसैको जग्गा खोजिरहनु पर्दैन, त्यो किसिमले तपाईँहरू चाहिँ लाग्नुहुन्छ,
होइन, जबसम्म जग्गाको प्राप्ति हुँदैन तबसम्म त यस्तै हामीले जग्गा खोजिराख्नै पर्छ। अब महानगरपालिकाले हामीलाई जग्गा नै हस्तान्तरण गरिदियो, ल यो जग्गा तपाईँहरू अब राख्नुहोस्, तपाईँहरू नै यसलाई
बनाउनुहोस्।
पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले अब बनाउनुहोस्, त्यो मोडलमा अगाडि बढ्नुहोस् भन्ने एउटा त्यो निश्चित भएपछि पनि हामी बढ्न चाहिँ हामी पछि हट्दैनौँ, हामी त्यसमा अगाडि बढ्छौँ। अब हामीले निश्चित यही जग्गा चाहियो, सहरको बिचमै चाहियो भन्न पनि मिल्दैन, किनभने अब जग्गा पनि ठुलो चाहियो। 5 बिघाभन्दा कम मलाई लाग्छ हामीले कुनै पनि संरचना बनाउँदाखेरि भविष्यलाई हेरेर बनाउनुपर्छ।
चाहियो,
यस्तो ठाउँ चाहिँ अलिकति पर भए पनि 2-4 किलोमिटर यताउता भए पनि गाह्रो छैन। त्यसको लागि हामी मोरङ उद्योग व्यापार सङ्घ एकदम सहयोगीको हिसाबले काम गर्न हामी केही पनि इस्यु छैन।
तयारीमा हुन्छ तपाईँ अब अध्यक्षको नाताले यसमा नेतृत्व लिएर अगाडि बढ्नुहुन्छ प्रदर्शनी स्थलको लागि। र अब हामी अन्तिममा छौँ। यो एक्सपोको बारेमा आम दर्शकलाई केही यहाँको अध्यक्षको नाताले यहाँकै नेतृत्वमा जो चाहिँ ऐतिहासिक रूपमा भव्य रूपमा सम्पन्न भइरहेको छ, सञ्चालन भइरहेको छ यो एक्स्पो विराट ट्रेड एक्स्पो, दर्शकलाई जो चाहिँ आउन चाहनुभएको छ उहाँहरूको लागि केही भन्नुहुन्छ भने भन्नुहोस्।
म सर्वप्रथम सबै विराटनगरवासीलाई अहिलेसम्म जसले एक्सपो भिजिट गर्नु भइसकेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब हामी 3 दिन मात्रै बाँकी रहेको छ। अहिलेसम्म यहाँ आउन सक्नु नभएकालाई पनि म आग्रह गर्न चाहन्छु, यो एक्सपोबाट तपाईँहरूले पक्कै पनि राम्रो एउटा अनुभव लिएर जानुहुनेछ भन्ने हामीलाई विश्वास छ। हाम्रो आग्रह सबैलाई नै छ, यो एक्सपोमा तपाईँहरू एकपल्ट भिजिट गरिदिनुहोस्। मलाई लाग्छ यसलाई सबैको मनोबल पनि बढाउँछ र यसले भोलिको दिनमा पनि अझै हाम्रो योभन्दा राम्रो पनि या के गर्न सकिन्छ एक्सपोमा, हामी त्यो कुराहरूलाई पनि समेटेर फेरि पनि हरेक 2 वर्षमा जुन मोरङ उद्योग व्यापार सङ्घले एक्सपो गरिरहेको छ फेरि पनि हामी यस्तै एक्सपोहरू लिएर आउँछौँ। हाम्रो लागि पनि एउटा मनोबल बढाइदिने सबै विराटनगर नगरवासीलाई म अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय, यहाँ व्यस्त हुनुहुन्थ्यो किनभने आफै अध्यक्ष हुनुहुन्छ र यहाँको नेतृत्वमा यो एक्सपो भइरहेको छ, अतिथिहरू आइरहनु भएको छ। त्यस्तो व्यस्तताका बावजुद पनि ब्रेकिङ संवादका लागि समय दिनुभयो। समय र यहाँको अमूल्य विचारका लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद। धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा मोरङ उद्योग व्यापार सङ्घको आयोजनामा विराटनगरमा विराट ट्रेड एक्स्पो आयोजना भइरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग कुराकानी गऱ्यौँ। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।